प्रधानमन्त्री केपी शर्मा ओलीले खेलकुद क्षेत्रको थप विकासका लागि संघीय सरकारले परिणाम आउने गरी सहकार्य गर्ने प्रतिबद्धता जनाएका छन्। मंगलबार बालुवाटारमा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक विजेता खेलाडी, प्रशिक्षक र अफिसियलहरूलाई बधाई दिँदै प्रधानमन्त्री ओलीले महिला फुटबल नेपालमा धेरै पुरानो खेल नभएको धारणा राखे। उनले केही समय पहिलासम्म धेरै मन पराउने खेलमा फुटबल रहे पनि अहिले क्रिकेटले पनि त्यत्तिकै माहौल बनाइरहेको बताए। नेपालले आगामी दिनमा ठूला सफलता प्राप्त गर्दै जानुपर्ने उनी बताउँछन्।
नेपालको खेल भनेकै मान्छेले सबभन्दा मन पराउने लोकप्रिय खेल भनेकै फुटबल थियो। अब बिस्तारै क्रिकेट र फुटबलको एक खालको कम्पिटिसनै छ। फुटबल पनि मानिसहरूले अवधि मन पराउने खेल नै छ र क्रिकेट पनि अत्यन्तै मन पराएर आएका छन् नयाँ पिँढीले खास गरी। त यसमा तपाईहरुको उन्नति प्रगति हुँदै जाओस्। तपाईहरु सम्मानित हुनुभएको छ, पुरस्कृत हुनुभएको छ, म बधाई भन्न चाहन्छु र आगामी दिनमा तपाईहरुलाई झन् ठुल्ठुला सफलताहरू प्राप्त हुँदै जाउन्।
प्रधानमन्त्री ओलीले खेलमा प्रशिक्षकहरूको प्रशिक्षणको महत्व धेरै हुने बताए। उनले कमजोरी पत्ता लगाएर सच्याउँदै अघि बढ्नुपर्ने धारणा व्यक्त गरे। आफ्ना खेलाडीको खेलको उत्कृष्टता र कमजोरीको पहिचान गरी सुधार गर्दै जानुपर्नेमा जोड दिए। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले अनुशासन र कर्तव्य पालन गरेर अघि बढ्न खेलकुद संघहरूलाई निर्देशन दिएका छन्। उनले खेलकुदमा दर्ता भएका संघहरूले देशको ऐन कानून नमान्ने र अदालतको आदेश नमान्ने भन्ने नहुने बताए। जित्नै पर्ने मानसिकताबाट मात्रै सफलता हात पार्न नसकिने भन्दै देशको ऐन कानून र नियमावली अनुसार खेलकुद संघहरू चल्नुपर्ने उनको धारणा छ।
सामान्य प्रधानमन्त्रीले खेलकुद एग्रेसिभ रूपमा खेल्नुपर्छ भन्ने कुरा भन्नुभएको छ। खेलाडीहरू निकै नै एग्रेसिभ रूपमा खेलिराख्नु भएको छ। फुटबल होस्, भलिबल होस्, कराते होस्, आज 3 टाका हामी पुरस्कार बाँड्यौँ र कति खेलको कुदको पुरस्कार पनि बाँकी होला जस्तो मलाई लाग्छ। अहिलेसम्म त्यो पत्रहरू विभिन्न कारणले आइपुगेको छैन, त्यस कारणले तत्कालै त्यसलाई पठाइदिन मैले आग्रह गर्छु। पुरस्कार पाउनेमा तपाईहरूसित व्यवहार राम्रो गर्दिन पनि आग्रह गर्न चाहन्छु।
कार्यक्रममा प्रधानमन्त्री ओलीले साफ महिला फुटबल, एसियाली कराते र कावा बीच भलिबल खेलमा पदक विजेता खेलाडी, प्रशिक्षक र व्यवस्थापकलाई सम्मान पुरस्कार प्रदान गरेका थिए। मन्त्री परिषदको गत मंसिर 28 गतेको निर्णय बमोजिम तोकिएको मापदण्डका आधारमा पुरस्कार प्रदान गरिएको हो। प्रधानमन्त्री ओलीको निर्देशनपछि खेल क्षेत्रमा दिइने पुरस्कारमा कर छुट हुँदै आएको छ।